ठाउँ थियो। अनि मेरो बहिनी भान्जीको घर हो यो, मेरो ठुलदिदीकी छोरी हो नेत्र कुमारी, दिनानाथ पौडेल मेरो ज्वाइँ हो। र मेरो भान्जा भर्खरै खस्नुभयो दमकमा, भानुभक्त नेपाल, जो ताप्लेजुङ निवासी हुनुहुन्थ्यो, तर म पाँचथर निवासी भए पनि हाम्रै घरमा अध्ययन गर्नुभयो, हाम्रै घरमा उहाँको सत्कर्म भयो, हाम्रै घरमा बसेर पढ्नुभयो र उहाँहरूको परिवारसँग मेरो त्यस्तो थियो। त्यही नाताले म यो एरियामा आउँदथेँ र ती पुराना कुरा पनि यहाँहरूलाई अवगत गराएँ। तर आज सन्दर्भ यहाँ एउटा तीर्थस्थल बन्दैछ। भूगोलको नाताले मेरो गुरु हुनुहुन्छ प्रकाण्ड विद्वान राष्ट्रगुरु योगी नरनाथको शिष्यको रूपमा मैले धान चामलको व्यापार छोड्नु पर्यो, किन गुरुजीसँगको मेरो सङ्गतले गर्दा म अलिकति परिवर्तन भएछु। उहाँसँग 10 वर्षसम्म सहयात्रा गरेँ। गुरुजी कसरी यात्रा गर्नुभयो देशमा भनेर मैले सोधेँ। उहाँले त्यसरी मुखले म यसरी यात्रा गरेँ भन्नुहुन्न थियो, उहाँले छन्दमा कवितामय भन्नुहुन्थ्यो।
सबैभन्दा बढी फोकस रे।
र कस्तो ठाउँमा बास बस्नुभयो भन्दा कतै डेरा राम्रा मुख पनि मिठा चित्त सरल, कतै नाना शङ्का कलुष मनका बात ननिका, कतै टाठा बाठा कठिन गठिला ठिक्क मुखले, कठै सेवा भन्ने कठिन त सबैले नसकिने। अनि के खानुभयो त यात्रामा भनेर सोध्थेँ। योगी नरनाथको कुरा गर्दैछु म, उहाँले भनेको कुरा हो। कतै काँचा आलु ती पनि दुईटा खाए दिनमा, कतै एउटै कद्दु हिमुभित्र त्यो 15 दिनमा, कतै मुठी सातु जलसित पिउँ मासभरिमा, गुहा गुम्बा किल्ला खडहर पुरातत्व झिकियो। उहाँले राष्ट्र, राष्ट्रियता, संस्कार, संस्कृति, मूल्य, मान्यता र आदर्श बुझ्नुहुन्थ्यो। त्यस्तो व्यक्तित्वले एउटा सानो सङ्गत दिएर मलाई चाहिँ एउटा बाटोमा डोर्याउनु भयो। त्यसैले गर्दा म यो व्यापार, बिजनेस, खेतीपाती सबै त्यागेर म एउटा चाहिँ वाङ्मयको भण्डारतिर लागेँ। अहिले लगभग 50-60 हजार पुस्तकको सङ्ग्रहालय छ धुलाबारीमा र त्यहाँबाट त्यो ठाउँमा गएर हाम्रो महाराजजीले आग्रह गर्नुभयो, यस्तो व्यक्तित्व उहाँ देश यात्रा गर्न जाँदा पनि म मेरै अनुमति लिएर मसँगै पत्र लिएर मैले नै आशीर्वाद दिएर पठाएको रहेछु। उहाँले सम्झाउँदा मात्रै थाहा पाएँ, पहिला पनि उहाँ र हाम्रो त्यस्तो सङ्गत त मैले बिर्सिसकेको रहेछु, सम्झाउनु भयो। र यो ठाउँ, यो भूगोल फेरि कस्तो भयो, योगीजीलाई किन जोडेँ मैले भने उहाँले नदीको किनार यज्ञ गर्न उचित हुन्छ, अनि एउटा अलिकति हरेक कुरामा जोडिएको क्या त्रिवेणी, अनि तिनवटा जिल्ला, तिनवटा गाउँ, तिनवटा वार्ड, यस्ता जोडिएका ठाउँहरू। जस्तो यहाँ एउटा पर्यावरण हेर्दैछु म, मदन मार्गको एउटा ठुलो परिकल्पना त्यहाँ गइरहेको थियो, ती ठुलो मार्ग त्यहाँ बनिरहेको थियो, त्यसको नजिक पनि पर्न गयो। चन्द्रेश्वर शिवालयको यहाँ शुभारम्भ भएको छ, तर यहाँ पछि भविष्यमा हेर्नुहोला एउटा विराट धाम हुन्छ। मेरो मामा हुनुहुन्छ केदार खतिवडा, त्यहाँ जाउँदा 3-4 धुर जग्गा थियो होला। आज चाहिँ साधुटारमा तपाईँहरू जानुभएको छ, कतिजनाले देख्नु भएको छ साधुटार। त्यो साधुटारमा अहिले कत्रो धाम भयो होला, 7-8 बिघा जग्गा त्यहाँनिर छ। यहाँ त खाली खाल्छ जमिन चाहिँ हामी सबैले एक धुर दुई धुर गरेर दिनेवाला छौँ, दिन सक्छौँ, तर मन जित्नु पर्यो नि त। मन जितेपछि हुन्छ त्यो कुरा। मै खाउँ मै लाउँ सुख सलवा मोजा म गरौँ भन्ने भावना भयो भने त्यो प्रगति हुन सक्दैन। तर के छ भने मैले एकदम भित्री हृदयबाट समर्पित भएर एउटा चाहिँ भगवत भक्तिमा आश्रित भएर म लागेर गरेँ भने सबै भक्तजनहरू मेरा पछि लाग्नेछन्। र भक्तजनले पनि एउटा चाहिँ अगुवालाई अघि भन्नुभयो उहाँले, तपाईँहरूले भन्नु पर्यो है, तर के भन्नु, के गरौँ, कसो गरौँ, के गर्दा चाहिँ राम्रो हुन्छ। उहाँको एकल प्रयास, तर एकल भएर होइन, हामी सबैभित्र मन मुटुभित्र रहनु भएको छ। उहाँले गरेको कार्यक्रमहरूमा हामी आभारी छौँ। र के छ भने यो एउटा तीर्थस्थल बन्दैछ। मैले धेरै कुराहरू गर्नु पनि छैन, खालि यहाँ उपस्थित हुनुहुन्थ्यो, म उपस्थित भइसकेँ। तर यसको महत्त्व कस्तो हुन्छ भने नि, यसको महत्त्व हामी जस्तो सामान्य मान्छेले व्याख्या गर्न सकिँदैन। वेदान्तमा भनिएको छ, सात समुद्रको मसिकरे।